नमस्कार सम्पूर्ण साथीहरूमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखराद्वारा वन रक्षक तेस्रो तह अन्तर्गत प्रथम चरण यानि कि विक्रमसम्म 2081 12 महिना 9 गते सोधेका प्रश्नहरूको समाधान गर्न गइरहेका छौँ। ल त साथीहरू, ढिला नगरी अब हामी लागौँ विषयवस्तुतिर। र यो चाहिँ कि डीको प्रश्नपत्र हो साथीहरू। ल अब हामी हेर्छौँ प्रश्न नम्बर 1 मा हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? यसको सही जवाब अप्सन डी कुटपिट गर्ने। त्यसपछि प्रश्न नम्बर 2, राष्ट्रिय बाघ संरक्षण समितिको सङ्घीय अध्यक्ष को हुने व्यवस्था रहेको छ? प्रधानमन्त्री। प्रश्न नम्बर 3, वन टाँचा कति प्रकारका हुन्छन्? 4 प्रकारका। प्रश्न नम्बर 4, फेवा जलाधार क्षेत्रलाई कहिले संरक्षित जलाधार घोषणा गरिएको हो? विक्रमसम्वत 2078 साल। प्रश्न नम्बर 5, साक्षरता कम भएको गाउँमा वन संरक्षणबारे प्रचार प्रसार गर्ने सबैभन्दा उपयुक्त माध्यम कुन हो? Radio FM। प्रश्न नम्बर 6, प्रचलित वन ऐन र नियमावली अनुसार निजी वन कहाँ दर्ता गर्नुपर्छ? स्थानीय तहको कार्यालयमा। त्यसै गरी प्रश्न नम्बर 7, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम संरक्षित क्षेत्रभित्र वन्यजन्तुले क्षति गरेको अवस्थामा राहत माग गर्दा पीडितले कहाँ निवेदन दिनुपर्छ? संरक्षित क्षेत्रको कार्यालय। त्यस्तै गरी प्रश्न नम्बर 8, सामान्य अवस्थामा वन क्षेत्रमा वृक्षारोपणको लागि खनिने खाडलको स्ट्यान्डर्ड साइज कति हो? यसको अप्सन बी सही रहेको छ, 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर, लम्बाइ चौडाइ र उचाइ 30-30 सेन्टिमिटर हुनुपर्छ। त्यस्तै गरी प्रश्न नम्बर 9, कुटकी प्रजातिको कुन भागमा प्रयोग गरिन्छ? कुटकी प्रजातिको कुन भागमा प्रयोग गरिन्छ? जरासहितको काण्ड। यसको अप्सन डी सही रहेको छ। प्रश्न नम्बर 10, गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण बाहेक वन तथा वातावरण मन्त्रालय र मातहतका समेत गरी आर्थिक कारोबार गर्ने गरी सरकारी कार्यालय रहेका छन् 16वटा। त्यसैगरी साथीहरू प्रश्न नम्बर 10, गण्डकी प्रदेशको ताल संरक्षण तथा विकास प्राधिकरण बाहेक वन तथा वातावरण मन्त्रालय र मातहतका समेत गरी आर्थिक कारोबार गर्ने गरी कति सरकारी कार्यालय रहेका छन्? 16वटा। त्यस्तै गरी प्रश्न नम्बर 11, वन पैदावार भन्नाले केलाई बुझाउँछ? गैरकाष्ठ वन पैदावार, काष्ठ पैदावार, वनमा पाइने चट्टान, माटो, पानी, नदी वा खनिज पदार्थ, माथिका सबै। यसको सही जवाब रहेको छ अप्सन डी। प्रश्न नम्बर 12, साल कस्तो प्रजाति हो? यो पतझर हो साथीहरू, यसको अप्सन बी। त्यस्तै गरी यो चाहिँ साथीहरू क्वेसन चाहिँ जिगज्याग भएको छ यो पिडिएफ बनाउने क्रममा, यो तपाईहरुले यसलाई मिलाएर हेर्नु होला है। त्यस्तै गरी 31 मा यो स्टेन्टले सन् 1972 नेपालको वनलाई कति किसिमका विभाजन गरेका थिए? 35। त्यस्तै गरी प्रश्न नम्बर 32, खयर काठको कति ग्रेड हुन्छ? यो खयर काठको ग्रेड नै हुँदैन साथीहरू, यसको अप्सन डी। त्यसपछि 33 नम्बरमा प्रश्न नम्बर सोधेको थियो, नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? लोता, अप्सन डी। प्रश्न नम्बर 34, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछ? प्रदेश सरकार। त्यस्तै गरी प्रश्न नम्बर 35, वन अतिक्रमण नियन्त्रण रणनीति कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2068। त्यस्तै गरी पानी जम्ने ठाउँमा लगाउन सकिने प्रजाति कुन हो? जामुन। प्रश्न नम्बर 37, आबादी र राष्ट्रिय वन छुट्याउने कामलाई के भनिन्छ? वन सीमाङ्कन। त्यस्तै गरी प्रश्न नम्बर 38, नेपालमा खोटो सङ्कलन कार्य कुन सल्लाहबाट गरिन्छ? खोटे सल्लाह। त्यस्तै गरी प्रश्न 39, वन पैदावार छोट पुर्जीमा तलका मध्ये के उल्लेख गरिएको हुन्छ? माथिका सबै। प्रश्न नम्बर 40, वन ऐन 2076 अनुसार 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको कारवाही वा किनारा कसले गर्दछ? नेपाल सरकारको डिभिजन वन अधिकृतले। यसको अप्सन ए रहेको छ। प्रश्न नम्बर 41, सामुदायिक वनको कार्यालय कार्ययोजनाको म्याद बढीमा कति वर्ष हुन्छ? 10 वर्ष। प्रश्न नम्बर 42, गस्ती गर्दै जाँदा गैँडाले लखेटेमा के गर्ने? रुखमा चढ्ने। प्रश्न नम्बर 43, बेवारिसे अवस्थामा रहेको काठको स्वामित्व कसको हुन्छ? प्रदेश सरकार। प्रश्न नम्बर 44, लौट सल्ला कहाँ पाइन्छ? उच्च पहाडी, अप्सन डी। प्रश्न नम्बर 45, गण्डकी प्रदेशको पहाडी भागमा पहिरो गएको स्थानमा पहिलो उम्रने सूचक प्रजातिको रुख कुन हो? उतिस। प्रश्न नम्बर 46, सामुदायिक वनको कार्ययोजना कसले तयार पार्छ? उपभोक्ता समूह। प्रश्न नम्बर 47, गण्डकी प्रदेश डिभिजन वन कार्यालयहरू कतिवटा छन्? 11वटा। प्रश्न नम्बर 48, वन ऐन 2076 बमोजिम वन अतिक्रमण गर्नेलाई कस्तो सजाय हुने व्यवस्था रहेको छ? 5 वर्ष कैद वा 1 लाख रुपियाँसम्मको जरिमाना वा दुवै। प्रश्न नम्बर 49, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम मृत्यु भाउको व्यक्तिगत हकमा नजिकको हकवालाले कति रकम राहत स्वरूप पाउने प्रावधान छ? 10 लाख। प्रश्न नम्बर 50, राष्ट्रिय वन तथा निजी आबादी रहेका खडा तथा ढलापडा रुखहरूको छापान गर्दा प्रयोग हुने ढाँचा कुन हो? का ढाँचा। यसको अप्सन सी सही रहेको छ। त्यसै गरी साथीहरू बिचमा छुटेको थियो प्रश्नहरू र त्यस 9सम्म 11सम्म हामीले गरेका थियौँ र 13देखि यता छ है त छुटेको। सामुदायिक वन उपभोक्ता समूहले वार्षिक आयको कति प्रतिशत रकम वन विकासमा खर्च गर्नुपर्छ? बीमा कम्तीमा 25%। प्रश्न नम्बर 14, सामुदायिक वन उपभोक्ता समितिमा कति प्रतिशत महिला हुनुपर्छ? 50%। प्रश्न नम्बर 15, संरक्षित क्षेत्रभन्दा बाहिर रहेका वन्यजन्तुको संरक्षण तथा व्यवस्थापन कसको कार्यक्षेत्रभित्र पर्दछ? डिभिजन वन अधिकृत। प्रश्न नम्बर 16, स्थानीय जनतालाई काठ दाउरा बिक्री वितरण तथा आपूर्ति गर्न गठन हुने जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षता कसले गर्ने प्रावधान छ? वन डिभिजन अधिकृत, अप्सन बी। प्रश्न 17, गैँडाको सिङको बनोटमा के हुन्छ? रौँ। प्रश्न नम्बर 18, प्रकाश चाहिने प्रजातिका लागि कुन वन सम्वर्धन प्रणाली अवलम्बन गर्नु उपयुक्त हुन्छ? सरपट कटान प्रणाली। यसको अप्सन ए रहेको छ। त्यस्तै गरी नेपालको राष्ट्रिय फुल लालीगुराँस कुन वनमा पाइन्छ? माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा। त्यस्तै गरी प्रश्न नम्बर 20, वन मुद्दा चलाउन कुन निकायको राय निकास लिएर सम्बन्धित अदालतमा अभियोग पत्र पेश गर्नुपर्दछ? जिल्ला सरकारी वकिल कार्यालय। त्यस्तै गरी प्रश्न नम्बर 41, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? यो प्रश्न यसको अप्सन रहेको छ बी 12वटा। 22मा वन गस्ती गर्ने क्रममा मृत वन्यजन्तु भेटिएमा के गर्नुपर्छ? प्रश्न यसको अप्सन बी मुचुल्का तयार पारी सुरक्षित ठाउँमा लगेर गाड्नुपर्छ। प्रश्न नम्बर 23, वन्यजन्तुबाट घरपालुवा साना चौपाया जस्तै बोका मारेको खण्डमा अधिकतम प्रति चौपाया कति रुपियाँ राहत स्वरूप पाउन सकिन्छ? 10,000। यसको सही जवाब अप्सन बी। त्यस्तै गरी प्रश्न नम्बर 24, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22। प्रश्न नम्बर 25, तलका मध्ये कुन वन्यजन्तु तराई क्षेत्रमा पाइने वन्यजन्तु? नीलगाई। त्यसै गरी प्रश्न नम्बर 26, माउ रुख भनेको कस्तो रुख हो? रोग व्याधि मुक्त बिउ उत्पादन हुने रुख। यसको अप्सन डी र सही रहेको छ। प्रश्न नम्बर 27, सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? यसको अप्सन बी डिभिजन वन अधिकृतले। प्रश्न नम्बर 28, नेपालमा कति प्रकारका सरीसृप प्रजातिहरू संरक्षित सूचीमा रहेका छन्? 3 प्रजातिका। प्रश्न नम्बर 29, खडा रुखहरूको गोलाइ नाप्दा जमिनको सतहबाट कहाँनिर नाप्नुपर्छ? यसको अप्सन ए रहेको छ 1.3 मिटर माथि। प्रश्न नम्बर 30, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079मा कति प्रकारका सेवाहरू गठन गर्ने व्यवस्था छ? 7वटा। त्यसै गरी प्रश्न नम्बर 51, गण्डकी प्रदेशमा चक्ला वनको सङ्ख्या कतिवटा छन्? 1वटा। प्रश्न नम्बर 52, नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। यसको अप्सन सी सही रहेको छ। प्रश्न नम्बर 53, मनास्लु संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? गोर्खा। त्यसै गरी प्रश्न नम्बर 54, बाघको वैज्ञानिक नाम के हो? प्यान्थेरा टिग्रा। यसको अप्सन ए सही रहेको छ। प्रश्न नम्बर 55, नेपालमा शिकार आरक्षको कुल सङ्ख्या कति छ? एकवटा। त्यस्तै गरी प्रश्न नम्बर 56, जैविक विविधता भन्नाले के बुझिन्छ? प्रजातिक विविधता, अनुवांशिक विविधता, पारिस्थितिकीय प्रणाली विविधता, यो सबै रहेको छ। यसको अप्सन डी सही रहेको छ। प्रश्न नम्बर 57, बाघ मरेका कति समय कैद सजाय हुने व्यवस्था छ? बाघ मारेमा कति समय कैद सजाय हुने व्यवस्था छ? 5 देखि 15 वर्ष। त्यस्तै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन कति सालमा लागू भएको हो? विक्रम सम्वत 2030। प्रश्न नम्बर 59, वनमा गस्ती गर्न जाँदा के कुरामा ध्यान दिनुपर्छ? एक्लै जाने, खाली हात जाने, समूहमा जाने वा राति जाने? समूहमा जाने। प्रश्न नम्बर 60, अर्ना कहाँ पाइन्छ? यो कोशी टप्पु वन्यजन्तु आरक्षणमा हो साथीहरू, यसको अप्सन सी। यसरी साथीहरू आजको हामीले यो गण्डकी प्रदेशको वनरक्षकलाई सोधेको प्रश्नपत्र, प्रथम चरणको प्रश्नपत्रको समाधान हेरिसकेका छौँ र जो साथीहरूले प्रथम चरणमा राम्रो गर्नुभएको छ उहाँ साथीहरूले अब आफ्नो द्वितीय चरणको तयारीलाई पनि थप मजबुत गराउनु होला। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।